अब बाल्यकालमा, अहिले वयस्क भइसक्यो कोही, बाल्यकालमा हुँदाखेरि चाहिँ नि घर परिवारले, बाले आमाले अथवा जो कोहीले पनि एकदम नराम्रो गाली गरेको छ, कुटपिट गर्ने गरेको छ भने अहिले वयस्क भएपछि अब सानो भइन्जेल त आफ्नो मानव अधिकार के छ, बाल अधिकार के छ भन्ने थाहा पनि हुँदैन, संरक्षण गर्ने कोही पनि हुँदैन, बाबाआमामै भर पर्नु पर्यो अथवा बिर्को जो मान्छेसँग उनीहरूलाई पछि गएर त्यो ठुलो भएपछि चार्ज लगाउँछु भन्ने छ कि छैन, लिमिटेसन के छ?
हजुर। ओके, पहिला अब यो चाहिँ कस्तो भयो भने बालबालिका सम्बन्धी ऐन छ हाम्रो अहिले होइन, 75मा आएको छ होइन। यसले चाहिँ के भन्छ, बालबालिकालाई कुनै पनि किसिमको यातना दिन पाइँदैन भन्ने व्यवस्था छ होइन। त्यसमा चाहिँ बालबालिकालाई चाहिँ भएको दुर्व्यवहार अनि त्यसपछि आएर यौनजन्य हिंसा, बालबालिका विरुद्ध गरेको हिंसा भनेर बुझ्नु पर्यो होइन। त्यस्तो छ भने त्यो अमानवीय एकदमै जटिल प्रकृतिको त्यस्तो चाहिँ दुर्व्यवहारहरू यातनाहरू भएको छ भने बालबालिका चाहिँ अहिलेको कानुनअनुसार चाहिँ 18 वर्ष पुगेको चाहिँ 1 वर्षभित्र चाहिँ उजुरी दिन सक्ने भनेर चाहिँ व्यवस्था छ।
ए, यो चाहिँ नि शारीरिकको लागि भयो होइन?
अब सबैको लागि यातना, मानसिक यातना चाहिँ सबै यातनाहरूको लागि,
शारीरिक यातना, शारीरिक, मानसिक, आर्थिक,
बच्चाको लागि आर्थिक भन्ने भएन। त्यहाँ चाहिँ के सर्टेन त्यो चाहिँ व्यवहारहरू जस्तो अमानवीय व्यवहारभित्र जुनसुकै पनि पर्ने भयो, त्यो कुटी पार्ने भयो, अनि राखिदिने, कपाल चाहिँ मुडुलले बनाइदिने होइन, अनेक थरी हुनसक्छ नि।
खाना लाउन दिएन, कुटपिट गर्ने, डोरीले बाँधेर राख्ने।
उसलाई यातना हुने कुराहरूमा चाहिँ अब अहिले नै चाह्यो भने पनि दिन पाइहाल्यो होइन, सकेन भने पनि 18 वर्ष पुगेको 1 वर्षभित्रसम्म चाहिँ उजुरी दिन सक्ने व्यवस्था छ।
अनि यसमा चाहिँ यौन यदि दुर्व्यवहार कसैले गरेको छ अथवा कुनै बलात्कार गरेको छ भने चाहिँ के हुन्छ?
यस्तो छ, बलात्कारको हकमा चाहिँ तपाईँको 18 वर्ष पुगेको 3 वर्षभित्र छ।
3 वर्षभित्र। ओके,
3 वर्षभित्र छ भनेदेखि चाहिँ तपाईँको अरू गरेको अवस्थामा चाहिँ अरू दुर्व्यवहारहरूको लागि चाहिँ 1 वर्ष छ।
ए 3 वर्षभित्र दिइसक्नु पर्यो।
3 वर्षभित्र, 18 वर्ष पुगेको 3 वर्ष। यो चाहिँ एकदम पहिला एकदमै एउटै हकम्याद भयो भनेर धेरै विवादहरू पनि आएको थियो। अनि पछि बिचमा चाहिँ चेन्ज गरेको हो कि, किनभने बच्चाहरूलाई चाहिँ धेरै जस्तो दुर्व्यवहार अथवा अपमानजनक व्यवहारहरू आफन्तहरूले पनि गर्ने, अनि उजुरी लिएर जानुपर्ने, बालबालिका आफै जान सक्दैन, संरक्षक खोज्छ, संरक्षकले नै गरेको अवस्थामा त जान सक्ने अवस्था भएन भनिसकेपछि अनि त्यो कानुनमा चाहिँ चेन्ज गरेको क्या।
हो त, त्यही त नि। अब त त्यो 3 वर्षभित्र गरेको छ भने पनि तर त्यतिखेर फेरि एभिडेन्स माग्छ होला, फेरि त्यो कसरी गर्छ त?
होइन, त्यो त एभिडेन्सको कुरा चाहिँ हामीले टेन्सन लिनु पर्ने कुरा होइन नि त। एभिडेन्सको कुरा भनेको
अनि त्यही भएर मान्छे चाहिँ एभिडेन्स छैन भनेर कसैले पत्याउँदैन, कसैले त्यो केही प्रमाण छैन भनेर मान्छे जहाँ त्यही तर्साएरै गरिरहेको हुन्छन् के।
इन्भेस्टिगेसन यदि हो गरिरहेको हुन्छ। यदि कसैले चाहिँ अब म्यासेजहरूमा त्यस्तोमा तर्साएको छ भने त्यो सबभन्दा ठुलो एभिडेन्स चाहिँ भइहाल्यो होइन। अब खासै अब शारीरिक सम्पर्कको कुरा गर्दाखेरि हाम्रो ठुलो कुरा चाहिँ बडी चेकको कुराहरू आउन सक्छ होइन, तर त्यो मात्रै एभिडेन्स हुँदैन क्या, अरू परिस्थितिजन्य प्रमाणहरू पनि हुन्छ। पीडितले भन्छ, त्यो सानो बच्चा 18 वर्षको बच्चाले अब भोलि 18 वर्ष पुगेको मान्छेले गर्दाखेरि उसको शरीरमा त फ्रेस घाउ पो हुँदैन त, तर त्यहाँ केही न केही ओल्ड भए पनि घाउहरू देखिन्छ। त्यो घाउहरूसँगै अरू प्रमाणहरू हुन्छ नि, जस्तो त्यो मान्छेले चाहिँ कस्तो बिहेभियर गरेको छ, म्यासेजहरू पठाएका हुन सक्छन्, अरू कुराहरू पनि त्यहाँ चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि देखिन्छ। अथवा कसैसँग सेयर गरेको हुनसक्छ, त्यो बच्चाले कोहीसँग सेयर गरेको हुनसक्छ नि, त्यो 2 वर्ष 3 वर्ष अगाडि पनि त्यो कुराहरू अरू साथीहरू हुनसक्छ।
त्यही
त्यो बेलामा चाहिँ त्यो मान्छे चाहिँ अब भनौँ न पोखरा लिएर गएको थियो, पोखरा लिएर गएको थियो, अब घर चाहिँ काठमाडौँ रहेछ, त्यो समयमा चाहिँ म पोखरा गएको थिएँ, अनि पोखरामा गएको बेलामा चाहिँ यस्तो भयो भनेर यदि त्यो व्यक्तिले भन्यो, भनौँ न त्यो पीडितले भन्यो भने त्यो मान्छे त्यहाँ पोखरामा गएको थियो त्यो समयमा भन्ने कुरा त भेरिफाई हुन्छ नि त।
त्यस्तो केही भइरहेको छ भने अरूलाई भन्नु पर्यो।
त्यस्ता कुराहरूले पनि उसले भनेका कुरालाई चाहिँ अरू परिस्थितिजन्य प्रमाणले समर्थन गरेको छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा त सजाय भइहाल्छ नि।
ए, यदि कोही बच्चा त्यस्तो अवस्थाबाट गइरहेको छ भने चाहिँ कुन फोन नम्बर 1098मा फोन गर्ने हो? 1098।
1098 त्यसमा गर्न सकियो होइन, प्रहरीलाई पनि डाइरेक्ट गर्न सकिहाल्यो है। अनि त्यो भएन भने पनि चाहिँ तपाईँको सिबिनहरूमा सम्पर्क गर्न सकियो होइन, त्यो गर्न सकियो। अनि अब अहिले त धेरै कुराहरू चाहिँ अनलाइनमा पनि छ, अनलाइनबाट पनि हेर्न सकिन्छ होइन, कसलाई कन्ट्याक्ट गर्ने भन्ने कुराहरू त्यो गर्न सकियो। लयरलाई नै कुनै लयरहरू चिन्नु भएको छ भने उहाँहरूसँग सम्पर्क गर्न सकियो होइन। त्यो भयो भनेदेखि चाहिँ अनि कहाँ जाने, कसरी लिगल्ली त्यो एड्रेस गर्ने भन्ने कुराहरू हुन्छ। कतिपय अवस्थामा चाहिँ स्थानीय निकायलाई पनि इन्फर्म गर्न सकिन्छ। जस्तो अस्ति चाहिँ एउटा काठमाडौँमा एउटा बालश्रम गरिरहेको बच्चालाई चाहिँ उद्धार गरेर लिएर आएको भनेर भनेको छ भने होइन, त्यसरी बालश्रम भइरहेको भनेर जहाँ बालश्रमको रूपमा राखेर कामदारको रूपमा राखेको बच्चालाई चाहिँ दुर्व्यवहार भयो नि त, अपमानजनक व्यवहार भयो।
बालश्रम।
अनि त्यो भएपछि चाहिँ उसले चाहिँ उद्धार गरिदिनु पर्यो भनेर चाहिँ खबर गरेर चाहिँ उद्धार गरेको भन्ने कुराहरू नै आइरहेको छन्, त्यहाँ भन्न सकियो होइन।
ए।
जाने चाहिँ फेरि यो मुद्दाहरू चाहिँ सबै उद्धार जसले गरे पनि जे गरे पनि मुद्दा चाहिँ फेरि उजुरी लिएर चाहिँ प्रहरीकोमै जानुपर्छ।
ए, प्रहरीकोमै।
चाहिँ प्रहरीकै जुरिस्डिक्सनभित्र पर्ने भयो र अनुसन्धान पनि प्रहरीले नै गर्नुपर्ने भएर अपराध भइसकेपछि प्रहरीको क्षेत्राधिकारभित्र पर्छ यो विषय।
ए,